Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
Madhav नेपालजीको घटनाको सन्दर्भमा पनि 2068 सालतिरको घटना हो जस्तो लाग्छ। नेपाल लगायतका तेस्रो विश्वका मुलुकहरूमा चाहिँ शान्ति चाहँदैन। गिरिबन्धु टीको बारेमा संवैधानिक इजलासले जो निर्णय गर्यो, अहिले चाहिँ माधवजीको मुद्दाको चाहिँ यो के अरे पतञ्जलि योग केन्द्रको सन्दर्भमा त्यही कानुन, त्यही पछिल्लो चाहिँ सर्वोच्च अदालतले चाहिँ गरेको फैसलाको नजिरमा टेकेर चाहिँ
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
अब अहिले मुलुकमा यो टिआरसी लगायतका मुद्दाहरूको सन्दर्भमा सङ्क्रमणकालीन न्याय चाहिँ हल हुन्छ कि हुँदैन, सम्बोधन हुन्छ कि हुँदैन, समस्या समाधान हुन्छ कि हुँदैन भन्ने प्रश्न छ। र यो अब अहिलेसम्म तपाईँको 17-18 वर्ष बितिसकेको चाहिँ छ, यो समस्या अझै पनि हल हुन सकिरहेको छैन। र त्यसो हुनुको पछाडिको कारण के हो त भन्दाखेरि अहिले पनि पूर्ववक्ता साथीहरूले केही आंशिक रूपमा कुराहरू राखिसक्नु भएको छ। समस्या के हो त भन्दाखेरि चाहिँ राजतन्त्र विस्थापित भइसकेपछि नेपालको सन्दर्भमा एकाधिकार दलाल पुँजीवाद नै मूल रूपमा प्रभुत्वको रूपमा रहेको छ। एकाधिकार दलाल पुँजीवाद भनेर भनेको एजेन्सीहरूको सत्ता, एक प्रकारले कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्रमा चल्ने एजेन्सीहरूको सत्ता हो। एजेन्सीहरूको सत्ता भनेर भनेको एक प्रकारले बहुराष्ट्रिय कम्पनीहरूसँग जोडिएको र एउटा ग्लोबल पावरसँग जोडिएको सत्ता हो। त्यही ग्लोबल पावरसँग जोडिएको सत्ता भएको हुनाले मार्क्सवादीहरूले अहिलेको युगलाई साम्राज्यवादको युग भनेर पनि भन्छ। त्यसको सम्पर्क सम्बन्ध भनेर भनेको विश्व साम्राज्यवादसँग जोडिन्छ। यतिखेर विश्व साम्राज्यवाद के चाहन्छ त भन्दाखेरि चाहिँ नेपाल लगायतका तेस्रो विश्वका मुलुकहरूमा चाहिँ शान्ति चाहँदैन, शान्ति चाहँदैन, स्थिरता चाहँदैन, स्थायित्व चाहँदैन। त्यहाँ द्वन्द्व चाहन्छ, युद्ध चाहन्छ र युद्धको क्रीडास्थल बनाउन चाहन्छ। एउटा त प्राकृतिक स्रोत साधनहरू दोहन गर्न चाहन्छ, दोस्रो कुरा द्वन्द्वग्रस्त क्षेत्र बनाएर त्यहाँको राष्ट्रिय अस्मितालाई कमजोर पार्ने र आफ्नो स्ट्राटेजिक स्वार्थहरू पूर्ति गर्ने त्यो चाहन्छ। त्यसकारणले अहिले विश्व कुनै न कुनै ढङ्गले त्यस प्रकारका शक्ति केन्द्रहरू अर्को तेस्रो विश्वयुद्धतर्फ उद्धत हुने हो कि त्यतातर्फ जाने हो कि भन्ने प्रकारको दिशामा त्यसको पूर्व सङ्घारको जस्तो अवस्था जस्तो देखिन्छ। त्यसैले त्यो दिशातर्फ लान खोजिरहेको हुनाले ती शक्ति केन्द्रहरूले कुनै पनि मुलुकमा शान्ति चाहँदैन। आवरणको रूपमा शान्तिको कुरा गरेको भए तापनि सार त अस्थिरता, अराजकता र द्वन्द्व चाहन्छ। अस्थिरता र अराजकता र द्वन्द्व चाहन्छ र आफ्नो शक्ति विस्तार गर्न चाहन्छ, आफ्नो क्रीडास्थल बनाउन चाहन्छ। यो लाइनमा चाहिँ गइरहेको छ अहिलेको विश्वको परिवेश। त्यस कारणले गर्दाखेरि शान्ति कायम रहेको रहेछ भने पनि कसरी शान्ति भङ्ग गराउने, कसरी द्वन्द्वग्रस्त क्षेत्र बनाउने, कसरी अस्थिरता र अराजकता बनाउने, त्यो दिशातर्फ उन्मुख छ। यो अवस्थामा नेपालका राजनीतिक दलहरू, नेपालका राजनीतिक शक्तिहरू शान्तिको लागि चाहिँ दृढता हुनुपर्ने, स्वाधीनताको लागि दृढता हुनुपर्ने, एकताबद्ध हुनुपर्ने। तर विडम्बनाको विषय दलहरूको बिचमा कतिपय इस्युहरूमा एकता हुन सकिरहेको छैन, शान्तिको बारेमा समान धारणा डेभलप हुन सकिरहेको छैन, हैन। र मुलुकमा कुनै न कुनै ढङ्गले द्वन्द्व मचाउने खालका प्रवृत्तिहरू चलखेल चलिरहेका छन्, त्यसबारेमा एकरूपता हुन सकिरहेको छैन। त्यही एकरूपता हुन नसकेकै कारणले गर्दाखेरि त्यही नै कतिपय चाहिँ एजेन्सीहरू खेलिरहेका छन्, उचाल्ने, पछार्ने, टुटाउने, फुटाउने खेलहरू खेलिरहेका चाहिँ छन्। यो खेलहरूबाट चाहिँ नेताहरू अथवा राज्यका अङ्गहरू कति मुक्त हुन सक्छ सक्दैन, यसमा टिआरसी हल हुन सक्ने र नसक्ने यसैमा अन्तर्निहित छ। निश्चय पनि रवि लामिछानेको घटनाको सन्दर्भमा किन नहोस्, रवि लामिछानेले भ्रष्टाचारी गरेकै सहकारीको सन्दर्भमा न्यायिक छानबिन हुनुपर्छ भनेर त हामीले भनिरहेकै हौँ। तर सरकारमा छँदाखेरिको बेलामा चाहिँ गृहमन्त्री बनाउनु, यो त पुरानो केस हो, गृहमन्त्री बनाउनु पर्छ भनेर पुरा ज्यान प्राण फाल्ने चाहिँ होइन। जब प्रतिपक्षमा रह्यो होइन, त्यो टाइममा चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ न्यायिक प्रक्रियाबाट छानबिनको सहज प्रक्रिया भन्दा पनि चाहिँ अनावश्यक ढङ्गले बल प्रयोग गर्ने खालका प्रवृत्तिहरू देखिने, यसले गर्दाखेरि प्रतिशोध लिने खालका भावहरू त्यहाँ देखिने। माधव नेपालजीको घटनाको सन्दर्भमा पनि 2068 सालतिरको घटना हो जस्तो लाग्छ। सायद त्यो बेलामा पार्टी एउटै थियो, एउटै रूपमा गइरहेको अवस्था थियो एमाले चाहिँ।
उहाँ नेता हुनुहुन्थ्यो चाहिँ, होइन, कुरा त पुरानै कुरा हो, होइन। त्यो बेलामा पनि चाहिँ 2069 सालमा पनि एउटा के उठ्याएर छ, त्यो विषयमा के हो भनेर क्वेसन उठ्याएर छ, अख्तियारमा छानबिन उठ्याएर छ। हेर्दै गयो, अख्तियारले चाहिँ निर्णय गरेको छ, आयोगले के अरे निर्णय गरेको छ। यो चाहिँ तपाईँको चाहिँ छानबिन योग्य देखिँदैन चाहिँ। क्याबिनेटले जग्गाको हदबन्दी सम्बन्धी विषय क्याबिनेटको क्षेत्राधिकारभित्र क्याबिनेटले निर्णय गरेको विषय पर्या हुनाले चाहिँ यो छानबिनको दायराभित्र पर्दैन भनेर चाहिँ त्यो बेलामा एक प्रकारले त्यो तामिलीमा राखेको छ। त्यो केस 69 सालमा तामिलीमा राखेको रहेछ आयोगले चाहिँ। एवं प्रकारले त्योभन्दा अगाडि चाहिँ तपाईँको सतर्कता केन्द्रले पनि छानबिन सुरु गरेको रहेछ। सतर्कता केन्द्रले पनि के त भन्दा यो क्याबिनेटको निर्णयको विषय भएको हुनाले भनेर चाहिँ यो छानबिनको आवश्यकता पर्दैन भनेर भने हुनाले अन्यथा कुनै आदेश दिएको रहेनछ, कुनै अनुसन्धानको प्रक्रिया अगाडि बढाएको देखिँदैन चाहिँ, होइन, त्यस्तो देखिन्छ। जुन बेलामा अब उहाँहरू चाहिँ मिलेको थियो, होइन, जुन बेलामा उहाँहरू मिलेको थियो त्यो बेलामा त्यस प्रकारका निर्णय पनि भएका चाहिँ छन्। अब अहिले चाहिँ उहाँहरूको बिचमा जो विवाद पर्यो, एमालेको चाहिँ तपाईँको विभाजन भयो, विवाद पर्यो चाहिँ, विवाद परेको बेलामा चाहिँ यो मुद्दा उठेको चाहिँ छ। हुन त पछिल्लो समयमा कानुन बनेको छ, कानुन अदालतले केही आदेश दिएको छ, होइन। पछिल्लो समयमा 2080 सालमा चाहिँ तपाईँको अदालतले के आदेश दियो त भन्दाखेरि भूमि सम्बन्धी इस्यु त भू उपयोग सम्बन्धी नीतिको सन्दर्भमा त सङ्घीय संरचना बनिसकेपछि, प्रदेशको संरचना बनिसकेपछि प्रदेशको पनि क्षेत्राधिकारभित्र पर्छ, होइन। केन्द्रले जे कानुन बनाएको छ, जे निर्णय गरेको छ, प्रदेशको क्षेत्राधिकारको त हनन गरेर गरेको छ, त्यो त मेल खाएको देखिँदैन चाहिँ, एउटा त्यो देखिन्छ। दोस्रो कुरा चाहिँ जमिनको सन्दर्भमा क्याबिनेटले गरेकै डिसिसनहरूको सन्दर्भमा पनि चाहिँ मतलब निजी रूपमा कुनै कम्पनीलाई, व्यक्तिलाई फाइदा हुने प्रकारका चाहिँ, लाभ हानि हुने प्रकारका चाहिँ त्यस खालका चाहिँ निर्णयहरू बारेमा चाहिँ छानबिनको दायराभित्र पर्न सक्ने प्रकारको चाहिँ आदेश चाहिँ गिरिबन्धु टीको बारेमा चाहिँ संवैधानिक इजलासले गरेको देखिन्छ 2080मा। गिरिबन्धु टीको बारेमा संवैधानिक इजलासले जो निर्णय गर्यो, अहिले चाहिँ माधवजीको मुद्दाको चाहिँ यो के अरे पतञ्जलि योग केन्द्रको सन्दर्भमा त्यही कानुन, त्यही पछिल्लो चाहिँ सर्वोच्च अदालतले चाहिँ गरेको फैसलाको नजिरमा टेकेर चाहिँ यो कानुन चाहिँ क्रियाशील गराउन खोजेको, यो मुद्दा क्रियाशील गराउन खोजेको देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब यो पहिलेका परिघटनाहरू पछि बनेका कानुनहरूको आधारमा आकर्षित हुन्छ कि हुँदैन त भन्ने प्रश्न पनि छ कानुनी रूपले चाहिँ। त्यसैले खैर जे होस्, यो न्यायिक प्रक्रियाका विषयहरूको बारेमा अदालतले गरेका निर्णयहरूको बारेमा निश्चय पनि कतिपय त्रुटि पनि हुन सक्छ, तर पनि चाहिँ न्यायिक प्रक्रियाबाट भएका फैसलाहरूलाई हामीले कार्यान्वयन गर्नै पर्छ, लागू गर्नै पर्छ। बेठिक होला, ठिक होला, आफ्नो तहमा छलफल होला, बहस होला, तर्क वितर्क होला ठिक र बेठिकको सन्दर्भमा, तर अदालतले गरेका निर्णयहरू, सर्वोच्च अदालतले गरेका निर्णयहरू हामीले फलो गर्नै पर्छ भन्ने हो। त्यसो भएको हुनाले चाहिँ यी सबैको सन्दर्भमा न्यायिक ढङ्गले सायद छानबिन हुनेछ भन्ने नै लाग्छ। र राज्यका प्रपर्टीहरूको दुरुपयोग नहोस्, कानुन छल्ने काम नहोस्, कानुन मिचेर त्यसलाई दुरुपयोग गर्ने भ्रष्टाचारजन्य क्रियाकलापहरू हुन नपाओस् भन्ने कुरामा सजग हुनुपर्छ। विधिको शासन लागू गर्नुपर्छ, राज्यका सम्पत्तिहरू रक्षा गर्नुपर्छ, दुरुपयोग हुन दिनु हुँदैन। जो कसैमाथि पनि चाहिँ दुरुपयोग गर्नेहरूमाथि कारवाहीको भागीदार हुनुपर्दछ, यसमा कुनै विमतिको विषय होइन हाम्रो। तर चाहिँ दुरुपयोग भएका छानबिन गर्नुपर्छ भन्ने नाममा पक्षपात र भेदभावपूर्ण ढङ्गले गर्ने खालका क्रियाकलापहरूको भने हामीले सजगता साथ त्यसको पनि विरोध गर्नै पर्दछ। निष्पक्ष र स्वतन्त्र ढङ्गले लैजाने कुरामा जोड दिनुपर्छ। सबैको सन्दर्भमा थुप्रै कुरा उठेको छ, गिरिबन्धु टीदेखि लिएर ओम्नीको चाहिँ इस्युदेखि लिएर यति होल्डिङको इस्युदेखि लिएर बतासे ग्रुपको इस्युदेखि लिएर चाहिँ थुप्रै थुप्रै इस्यु उठेको छ त, होइन, थुप्रै इस्यु उठेको चाहिँ छ। सबैको सन्दर्भमा छानबिन किन हुँदैन, होइन? एवं प्रकारले चाहिँ तपाईँको चाहिँ भुटानी शरणार्थीसँग जोडिएकै केसको बारेमा पनि, होइन, थुप्रै थुप्रै केसहरूको सन्दर्भमा थुप्रै उठेको छ। त्यो निष्पक्ष र स्वतन्त्र ढङ्गले सबैको सन्दर्भमा गर्नु पर्यो छानबिन। पक्षपातपूर्ण ढङ्गले गर्ने कुराले सही निष्कर्षमा पुग्दैन, भ्रष्टाचार विरोधी निष्कर्षमा पुग्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो निष्पक्ष र स्वतन्त्र ढङ्गले सबैको सन्दर्भमा छानबिन गर्नुपर्छ। सबैको सन्दर्भमा छानबिन गरेर सत्य तथ्य पत्ता लगाउने प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। राज्य त्यो रूपले पहल गर्नुपर्छ। राज्य पक्षपातपूर्ण ढङ्गले दिशामा गयो भने त्यसले चाहिँ उल्टो चाहिँ प्रतिशोध लिने, बदला लिने, प्रतिशोध र बदलाको स्थितिले कहाँ पुर्याउँछ त भन्दाखेरि चाहिँ द्वन्द्वको स्थितिमा पुर्याउँछ।
अराजकता र अस्थिरताको स्थितिमा पुर्याउँछ। अहिले हामी हेरिरहेका छौँ दुई तिन चार ठाउँमा चाहिँ तपाईँको चाहिँ प्रतिशोध लिने, बदला लिने खालका ट्रेन्ड टेन्डेन्सीहरू देखिन्छ। तपाईँले देखिरहनु भएको छ, कुलमानजीको विरुद्धमा एक प्रकारको प्रतिशोधको भावना देखिएकै छ, होइन? रवि लामिछानेको परिघटनामा उनले गल्ती गरे होलान्, न्यायिक छानबिनको दायराभित्र मात्रै सीमित नरहिकन चाहिँ तपाईँको प्रतिशोधको भावना त्यहाँ देखिन्छ, होइन? एक प्रकारले बालेन शाहको सन्दर्भमा यद्यपि घटनाहरू त त्यस्तो देखिँदैन, तर त्यहाँ पनि एउटा प्रतिशोध देखिन्छ। सदनमै रहेका विपक्षी दलहरू, प्रमुख विपक्षी दलको रूपमा रहेको नेकपा माओवादी केन्द्रदेखि लिएर एकीकृत समाजवादी, होइन, लगायतका यी केन्द्रहरू 3-4 ठाउँमा, 4-5 ठाउँमा चाहिँ तपाईँको प्रतिशोधको भावना प्रबल देखिन्छ। राज्य त्यो ढङ्गले प्रतिशोधको भावना चाहिँ बाट गयो भने मुलुकमा अस्थिरता पैदा हुन्छ, अराजकता पैदा हुन्छ, द्वन्द्वको परिस्थिति पैदा हुन्छ। द्वन्द्वको परिस्थिति पैदा भयो भने मुलुकको राष्ट्रिय अस्मिता समाप्त हुन्छ, नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन्छ, विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल बन्न जान्छ, अर्को नयाँ टाइपको मुलुक चाहिँ उपनिवेश बन्न जान्छ। त्यस कारणले गर्दाखेरि यो प्रतिशोधको भावनाले चाहिँ, बदला लिने भावनाले कहाँ पुर्याउन बल पुर्याइरहेको हुन्छ त भन्दाखेरि नेपाललाई नयाँ प्रकारको चाहिँ शक्ति केन्द्रहरूको उपनिवेश बनाउने दिशातर्फ लैरहेको हुन्छ। यो भनेको के हो त भन्दाखेरि प्रतिशोध र निरङ्कुश खालको भावनाले प्रकारान्तरले राष्ट्रिय आत्मसम्मानवादमा पुर्याउँछ, राष्ट्रिय आत्मसम्मानवादमा पुर्याउँछ र मुलुकलाई नयाँ ढङ्गले उपनिवेश बनाउने दिशामा लैजान्छ। त्यसैले यो प्रश्नमा सबै देशभक्तहरू, सबै राष्ट्रवादीहरू, सबै डेमोक्रेटिक फोर्सेसहरू, सबै वाम शक्तिहरू सजग र सतर्क रहनु पर्दछ।